15 गते सोमबारको दिन बन्यो अद्भुत संयोग सोमबारे ओैंशी। नबोली गर्नु यी दुई काम जसले तपाईको सारा मनोकांक्षा पूर्ण हुनेछ र सँगै यी चार राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। पुस 15 गते अत्याधिक राम्रो दिन पर्न गएको छ। हेर्नुहोस्, यसै पनि पुस कृष्ण पक्षको औँसी तिथि हो पुस 15 गते औँसी, त्यसमा पनि सोमबारको दिन पर्यो। सोमबारको दिनमा औँसी पर्नुलाई हाम्रा शास्त्रहरूले अत्याधिक राम्रो भनेर यसमा शास्त्रहरूमा वर्णन गरिएको छ। यो सोमबारको दिनमा औँसी कहिलेकाहीँ अकल झुकल झुकेर मात्रै पर्दछ। यसलाई ठुलो पर्व महापर्व अन्तर्गत चाहिँ सोमबारे औँसीलाई लिइन्छ र सोमबारे औँसीलाई मौनी अमावास्या, मौनी औँसी पनि भनेर भनिन्छ। किनकि यस औँसीमा, सोमबारे औँसीमा जो कोही व्यक्तिले पनि नबोलिकन बिहान उठेर नबोलिकन जो स्नान गर्दछ, जो चाहिँ नबोलिकन चाहिँ दान गर्दछ, जप गर्दछ, पूजापाठ गर्दछ, यी कर्महरूको चाहिँ अत्याधिक ठुलो महत्वगान बताइएको छ। त अब तपाई हामीले चाहिँ पुस 15 गते के गर्ने जसले गर्दाखेरि पुस 15 गते हामीले गरेको कामले हाम्रा मनोकामना पूर्ति होस् र कुन कुन राशि हुन् ती चार राशि जसको चाहिँ सूर्यको जस्तो भाग्य चम्किँदैछ त्यो विषयमा चर्चा गर्छु र यस दिनमा हामीहरूले भुलेर पनि गर्न नहुने केही एक दुईवटा कुराहरूको विषयमा म चर्चा गर्नेछु। सबैभन्दा पहिला त के गर्ने यस दिनमा, यो विषयमा हामीहरू चर्चा गरौँ। पुस 15 गते हामीहरूले चिसोको समय छ, सायद सबैले दिनकै नुहाउने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त हजुरहरूले अरू दिनमा नुहाए पनि ननुहाए पनि पुस 15 गते सोमबारको दिनमा चाहिँ अवश्यमेव नुहाउनु होला। हेर्नुहोस्, तपाईँले यस दिनमा पनि नुहाउनु भएन भने त म केही पनि भन्दिनँ है, त्यो त अब के भन्नु छ र। तर यस दिनमा अवश्यमेव नुहाउनुहोस्, तपाईँको पापहरू सारा भस्म भएर पुण्यको उदय हुनेछ। यस दिनमा बिहान उठ्नुहोस् होइन, र उठिसके पछाडि नबोलिकन स्नान गर्नुहोस्। अझ मिल्छ भने त नजिकै तपाईँको घर नजिकै तीर्थमा जान सक्नुहुन्छ तपाईँ, अथवा खोला किनारामा नदीमा गएर नुहाउन सक्नुहुन्छ, तीर्थमा गएर नुहाउन सक्नुभयो भने त अझ त्यसको चाहिँ करोडौँ गुणा फल प्राप्त हुन्छ भनेको छ। त्यो गर्न नसके पनि कमसेकम घरमै पनि अलिकति गङ्गाजल, कोही घरमा तीर्थबाट ल्याएको जल छ होला, त्यो जल मिसाउनुहोस् अनि गएर घरमै चाहिँ बिहान उठ्नुहोस्। उठ्ने बित्तिकै कसैसँग पनि नबोलिकन तपाईँले चाहिँ गएर स्नान गर्नुहोस्। सबभन्दा पहिला स्नान गर्नुहोस् र स्नान गरिसके पछाडि अब तपाईँले चाहिँ सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। नबोलिकन आजको दिनमा तपाईँको पूजा पाठहरू नबोलिकन भन्नाको मतलब चाहिँ त्यहाँनिर चाहिँ पूजापाठ गर्दाखेरि बोलियो, अरू मान्छेसँग नबोलिकन चाहिँ आफ्नो जप गरिसके पछाडि तपाईँको हातबाट जे सकिन्छ त्यो चाहिँ एकजना शुद्ध ब्राह्मण होइन, नैष्ठिक आफ्नो कर्ममा रहेको ब्राह्मण अथवा तपाईँले चाहिँ कुनै दिनदुखी गरिबहरूलाई केही दान गर्नुहोस्, यसले करोडौँ गुणा फल प्राप्त हुन्छ भनिएको छ। र सोमबारे ओैंशी भन्ने बित्तिकै पितृहरूका निमित्त प्रधान दिन भनिन्छ, पितृकर्म गर्नका निमित्त अझ राम्रो मानिन्छ। यस दिनमा तपाईँले आफ्ना पितृहरूको प्रसन्नताका निमित्त पितृको तर्पण गर्न सक्नुहुन्छ, तीर्थमा गएर पितृको निमित्त पिण्डदान गर्न सक्नुहुन्छ। यसले अझ तपाईँलाई धेरै राम्रो फल दिन्छ, पितृ तर्पण, पितृ पिण्डदान। र यदि कसैलाई पितृदोष त्यस्तो छ भने आफ्नो पितृ प्रसन्नताको निमित्त घरमा ब्राह्मण बोलाएर केही भोजन गराएर तपाईँले चाहिँ हजुरहरूले केही चिजवस्तुहरू दान गरिदिन सक्नुहुन्छ। र यस दिनमा तपाईँले आफ्नो मनोकामना पूर्ण होस् भन्न चाहनुहुन्छ भने बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, त्यसपछि घर नजिकैको शिवालय मन्दिरमा तपाईँले आफूले घरबाटै एक अम्खरा, एक लोटा, एक कलश जे भन्नुहुन्छ, एउटा कलशमा चाहिँ जल राख्नुहोस् र जलमा चाहिँ अलिकति तिल मिसाएर लगेर शिवजीलाई अथवा भनौँ शिवलिङ्गमा लगेर अर्पण गरिदिनुहोस्। तपाईँका सम्पूर्ण मनोकामना पूर्ण हुन्छन्। तर याद गर्नुहोस्, नबोलिकन यो गर्नुहोला। बिहान उठ्नुहोस्, स्नान गर्नुहोस् अनि गएर नबोलिकन गएर शिवलिङ्गमा गएर जल चढाइदिनुहोस् र केही चिज वस्तुहरू दान गरिदिनुहोस्। यस दिनमा गरेको कुराले धेरै राम्रो हुन्छ। शनि ग्रहको पीडाले अत्याधिक पीडित हुनुहुन्छ, ग्रहहरूले लागेर एकदम पीडित हुनुहुन्छ भने पनि यस दिनमा नबोलिकन ग्रहसँग सम्बन्धित चिजबिजको दान गरिदिनुहोस्। यसले अत्याधिक अत्याधिक तपाईँहरूलाई राम्रो हुन्छ। यस दिनमा अब बिहान नबोलिकन यो कर्म गरियो र दिनभरि चाहिँ यस दिनमा भुलेर पनि गर्न नहुने काम भनेको हामीहरू ब्रह्मचर्यमा रहनुपर्छ। औँसीको दिन छ, त्यसमा पनि सोमबारे ओैंशी हो, त्यही भएर ब्रह्मचर्यमा रहनुपर्छ। यस दिनमा भुलेर पनि सन्तानको प्लानिङ नगर्नु होला। औँसीको दिनमा सन्तानको प्लानिङ गर्यो भने त्यो बच्चा राम्रो हुँदैन, खेर जान्छ अथवा गर्भपात हुन्छ, जन्मिहाल्यो पनि त्यसले चाहिँ पितृको उद्धार गर्नेवाला हुँदैन, त्यो चाहिँ नाशक हुन्छ भनेर चाहिँ बताइएको छ। त्यो एउटा कुरा छ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यस दिनमा हजुरहरूले लसुन, प्याज, माछा मासु जस्ता चिजबिजको पनि तपाईहरू चाहिँ प्रयोग नगर्नुहोस् यस दिनमा, किनकि औँसीको दिन छ। अझ आफ्नो बुबा आमा नभएका जनले त एक छाक मात्रै भोजन गर्ने, निसी बार्ने भनेको छ हैन। यस दिनको दिनमा चाहिँ जमिन खन्ने काम अथवा चाहिँ जोत्ने काम पनि नगर्नुहोस्, किनकि औँसीको दिनमा हलो बारिन्छ, यो कुरालाई पनि ख्याल गरिदिनुहोस् हैन। त्यस्तै गरेर अब आफ्नो पितृको नाममा तपाईले सके ब्राह्मणद्वारा, नसके आफैले पनि अलिकति जलमा तिलहरू मिसाएर तर्पण गरिदिनुहोस् बुढियौला तर्फबाट। र यस दिनमा चाहिँ तुलसीको मठमा एउटा बत्ती बालिदिनुहोस्, तुलसीको पूजन गर्नुहोस्। बेलको वृक्ष छ, पिपलको वृक्ष छ भने नजिकै गएर त्यहाँ पनि नबोलिकन गएर पिपलको वृक्षमा गएर जल चढाउनुहोस्। यसले पनि के गर्दछ त भन्दाखेरि राम्रो गराउँदछ। र अब पुस 15 गते सँगसँगै चारवटा राशिलाई राम्रो हुने ती राशिहरूको विषयमा चाहिँ हामीहरू राम्रो चर्चा गर्नेछौँ। पुस महिना भन्ने बित्तिकै यति बेला धनु राशिमा सूर्य ग्रह रहेको अवस्था छ। त धनु राशिमा सूर्य ग्रह रहेका छन् र अब पुस 15, 16, 17 गतेबाट त सन् 2025 पनि सुरु हुँदैछ। अब सन् 2025 को राशिफल हामीले छुट्टा छुट्टै पनि प्रस्तुत गरेका छौँ भने केही भाग्यमानी राशिहरू अथवा केही राशिहरूको विषयमा चर्चा गरिसकेका छौँ। अब त्यो विषयमा तपाईहरुको इच्छा भएमा पुनः भिडियो पनि आउनेछन्। आज हामीहरू पुस 15 गतेको यो विशेष संयोग सँगसँगै पुस महिनामा केही राम्रो हुने राशिको विषयमा चर्चा गर्दैछौँ। ती राशिहरू यहाँनिर रहेका छन्। सबभन्दा पहिलो राशि यहाँनिर कर्कट राशिका लागि राम्रो रहनेछ र कर्कट राशिले यस दिनमा भगवान शिवजीको आराधना गर्दाखेरि, गाईको दुधले अभिषेक गर्दाखेरि, नबोलिकन अभिषेक गर्दाखेरि यसले चाहिँ शीघ्र मनोकामना पूर्ण हुनेछ। अर्को तुला राशि रहेको छ। तुला राशिले भगवान शिवजीलाई गुलाब फुल अथवा गुलाब जल चाहिँ अर्पण गरिदिनु होला। यसले चाहिँ तपाईहरुका शीघ्र मनोकांक्षाहरू पूर्ण हुनेछ। अर्को भाग्यशाली राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिलाई यति बेला शनि ग्रहको साढे साती दशा पनि छ। त्यसले गर्दाखेरि शिवलिङ्गमा कालो तिल अर्पण गरिदिनु होला। अनि गएर चाहिँ तपाईले बेलपत्रहरू 108 कम्तीमा पनि अर्पण गरिदिनु होला। यसले तपाईको साढे साती दशालाई पनि के राम्रो गराउनेछ भने अर्को राशि मीन राशि रहेको छ, जसलाई मीन राशिलाई पनि यति बेला शनि ग्रहको साढे सातीले अत्याधिक पीडा दिइरहेको अवस्था छ। त हजुरहरूले शिवलिङ्गमा पिताम्बरी वस्त्र, पहेँलो कपडा अर्पण गरिदिनु होला, चढाउनु होला। यसले चाहिँ तपाईलाई अत्याधिक राम्रो फल प्रदान गर्नेछ। त पुस 15 गतेको विषयमा पर्न गएको महासंयोग र चार राशि जसलाई राम्रो हुने राशिको विषयमा हामीहरूले चर्चा परिचर्चा गर्यौं। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुका साथसाथै यदि हजुरहरू भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। यदि हजुरहरू मसँग चिना टिपन कुण्डली आफ्नो हेराउन चाहनुहुन्छ अथवा हजुरहरू मसँग ग्रह शान्ति पूजापाठको विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँमा भेट्न नसक्ने जनले मलाई वाट्सएप भाइबरको थ्रुबाट तपाईहरूले मलाई भेटेर वाट्सएप भाइबरको थ्रुबाट तपाईले घरमै बसी बसी पनि चिना टिपन कुण्डली हेराउने ग्रह शान्ति पूजापाठको विषयमा परामर्श लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य र वाट्सएप भाइबरमा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।